हिजो मंगलबार राजधानीमा एक कार्यक्रमका बीच चलचित्र कागजपत्रको औपचारिक निर्माण घोषणा गरिएको छ। निर्देशक अपिल विष्टको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र कागजपत्रमा यसअघि प्रायजसो चलचित्रहरूमा मधेसी युवाको भूमिकामा देखिँदै आइरहेका नायक नाजिर हुसेन लगायत भोलाराज सापकोटा, सरिता गिरी, शिल्पा मास्के, निरज सिंह विष्ट, लक्ष्मी बर्देवा लगायतका कलाकारहरूको अभिनय रहने उक्त कार्यक्रममा बताइएको छ। नायिका शिल्पाले एक हलिउड चलचित्रमा समेत काम गर्नुका साथै नायक आशीर्वाद देशराज जोशीको अभिनय रहने चलचित्र ब्रेकअपमा पनि अनुबन्धित भएकी छिन्। कमेडी र सोसल ड्रामा जनरामा निर्माण हुन लागेको चलचित्र कागजपत्रमा नाजिर र शिल्पाको जोडीलाई देख्न पाइने निर्माण पक्षले जानकारी दिएको हो। साथै चलचित्रको निर्माण टिम बिहिबारबाट फ्लोरमा जाने पनि चलचित्रका निर्देशक विष्टले जानकारी दिएका छन्। निर्माण पक्षले आयोजना गरेको चलचित्रको औपचारिक निर्माण घोषणा कार्यक्रममा नायक नाजिर हुसेनले मैले यसअघि अभिनय गरेका चलचित्रहरूभन्दा यस चलचित्रमा फरक भूमिका पाउनुका साथै चलचित्रको कथावस्तु साह्रै नै राम्रो रहेको र आफूले पाएको भूमिकालाई न्यायपूर्वक निर्वाह गर्ने प्रयास गर्ने बताइरहँदा चलचित्रकी नायिका शिल्पा मास्केले कागजपत्र आफ्नो डेब्यू चलचित्र भएका कारण सबैको साथ र सहयोगको अपेक्षा राखेको बताएकी छिन्। भारतको पुणेबाट चलचित्र निर्माण सम्बन्धी ग्रेजुएट गरेर आएका यसअघि चलचित्र ककटेलको निर्देशन गरिसकेका निर्देशक अनुज रौनियारको निर्देशनमा निर्माण भइरहेको चलचित्र चक्करको छायाङ्कन सम्पन्न भएको छ। समाचार स्रोतले बताए अनुसार नेसनल मिडिया प्रोडक्सनको ब्यानरमा बनेको उक्त चलचित्रमा समावेश बिहानीको किरणसँगै रातको मात पनि भोलको पार्टी गीतको छायाङ्कन सम्पन्न भएसँगै चलचित्र चक्करको इन्क्ल्याब भएको हो। यसअघि अन्य दृश्यहरूको छायाङ्कन सम्पन्न भइसकेको चलचित्रको हाल सम्पादन कार्य अन्तिम चरणमा पुगिसकेको पनि चलचित्रका निर्देशक अनुज रौनियारले बताएका छन्। एवन राज उप्रेती, अर्पण थापा, रिचा शर्मा, भोलाराज सापकोटा, सिर्जना सुब्बा, स्मृति पोखरेल र सुन्दर श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा रबिन आचार्यको छायाङ्कन, सङ्गम पन्त र नितेश कुँवरको सङ्गीत रहेको छ। आउँदो वर्ष 2075 सालको वैशाखमा प्रदर्शन गर्ने लक्ष्य रहेको चलचित्रको फर्स्ट लुक भने अब केही दिनमा नै सार्वजनिक गर्ने बताइएको छ। चलचित्र कान्छीका निर्माती तथा नायिका श्वेता खड्काको पहलमा सिन्धुपाल्चोकमा बनिरहेको एकीकृत माझी बस्तीलाई कार्तिक 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मेलाका निर्माता, लेखक तथा सहनिर्देशक हरि पन्तले रु 51,000 आर्थिक सहयोग गरेका छन्। मेलाका निर्माता, निर्देशक तथा लेखक पन्तले नायिका खड्काको कमलादेही स्थित राइजिङ मलमा रहेको हिमालय जापामा पुगी रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। चलचित्र मेला विशुद्ध प्रेम कथामा आधारित रहेको र युवा पुस्ताको जीवनमा आइपर्ने माया, प्रेम, मिलन बिछोडका अनेकौं घटना र परिवेशलाई चलचित्रभित्र पूर्ण मनोरञ्जनात्मक तरिकाले प्रस्तुत गरिएको पाइने चलचित्रका सहनिर्देशक पन्तले बताएका छन्। साथै सहयोग हस्तान्तरणको समयमा चलचित्र मेला पूर्ण व्यावसायिक तथा मनोरञ्जनात्मक सिनेमा बनेको भए तापनि समाजका लागि आफूले पनि केही गर्नुपर्छ भन्ने सामाजिक दायित्व बोध भएकाले एकीकृत माझी बस्तीको निर्माणमा सहयोग गरेको बताए भने सहयोग गर्न पाउँदा खुसी लागेको पनि बताएका थिए। निर्माता पन्तले आउँदो शुक्रबारदेखि प्रदर्शनमा आउने चलचित्र मेला हेरेर नेपाली चलचित्रलाई प्रोत्साहन गरिदिन पनि दर्शकमाझ अनुरोध गरेका छन्। चलचित्र वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2 जस्ता सफल चलचित्रहरूको निर्माण गरी नेपाली चलचित्रका दर्शकहरूमा छुट्टै छाप छोड्न सफल कलाकार निर्माता दीपकराज गिरीलाई चलचित्र शत्रु गतेमा सञ्चारकर्मीको भूमिकामा देख्न पाइने भएको छ। महाजोडी मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्यको निर्माण र किरण केसीको प्रस्तुतिमा बन्न लागेको उक्त चलचित्रमा दीपकका जोडी दिपाश्री निरौलालाई भने हरिवंश आचार्यको पत्नीको भूमिकामा देख्न पाइने पनि बताइएको छ। चलचित्र छक्का पन्जा, छक्का पन्जा 2 मा राजाको भूमिकामा दर्शकमाझ प्रस्तुत भएका कलाकार चलचित्र शत्रु गतेमा आफ्नो भूमिकाबारे दीपक यसो भन्छन्, जसरी पनि फरक फरक समाचार खोज्नु, त्यसलाई मसालेदार बनाएर जनता सामु ल्याउनु मेरो चरित्रको मुख्य कर्तव्य रहेको बताएका छन्। निर्देशक प्रदीप भट्टराईको निर्देशनमा वीरगञ्जमा छायाङ्कन भइरहेको उक्त चलचित्रमा महाजोडी दीपक राज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ।